विश्रामपछि स्वागत छ मिसन न्युजमा। तपाईलाई पुनः जोड्दैछौँ अभियानका नाउँमा हुने गरेको गलत काम सम्बन्धी थप प्रसङ्गसँग। हुन त नातावाद र परिवारवादले ग्रसित भएका गैर सरकारी संस्थाका सञ्चालकहरूले परिवारका सदस्य बाहेकका मान्छेका विषयमा सोच्ने भन्दा पनि आफू कसरी सम्पन्न हुने भन्ने विषयमा ध्यान केन्द्रित गरेको देखिन्छ। वास्तविकताभन्दा बाहिर पुगेर चेतना स्तर बढाएको रिपोर्ट तयार पार्दै रकम लिन्छन् गैर सरकारी संस्थाहरू। अनि यस्तै परिवर्तन धेरैमा ल्याउनुपर्छ भन्दै अर्को वर्षको रकम ल्याउने तयारी थाल्छन्, तर खोइ त परिवर्तन। दिन प्रतिदिन बढ्दै गएको हिंसाका घटनाले गैर सरकारी संस्थाप्रति औंला तेर्सिएको छ। कसले कति रकम महिला हिंसाका नाउँमा खेती गरेका छन्? बाँकी प्रसङ्ग यो रिपोर्टबाट।
महिला विकास उत्थान र महिला हिंसा विरुद्धको अभियानका नाममा करोडौं रकम राज्यले विनियोजन गर्छ। गैर सरकारी संस्थाहरू महिला विकास र सशक्तिकरणका नाममा लाखौं करोडौं रुपियाँ आफ्नो हात पार्छन्, तर महिला हिंसा भने घट्न सकेको छैन। पछिल्लो समय महिला र बालबालिकाका लागि भन्दै 2 अर्ब भन्दा बढी रकम छुट्याइएको समाज कल्याण परिषदको तथ्याङ्कमा उल्लेख छ। हामीले केही नाम चलेका संस्थाले 2068-69मा महिलाका नाममा कति बजेट लिएका छन् भन्ने तथ्याङ्कलाई केलाएका छौं। कारितास नेपाल 2,49,90,000 रुपैयाँ। Foundation for the Solidarity and Women 2,32,74,645 रुपैयाँ। फेमिनिस्ट दलित अर्गनाइजेसन 1,62,02,291। Community Support Association of Nepal 1,32,07,220 रुपैयाँ। CIVICT 38,03,844। दलित महिला एकता केन्द्र 32,22,963। दिदी बहिनी 24,75,000। एडभोकेसी फोरम नेपाल 17,12,800। बियोङ बेजिङ कमिटी 15,03,110। ABC Nepal 14,66,100। Chhahari Nepal 13,12,157 रुपैयाँ। जागृति महिला संघ 9,90,670 रुपैयाँ। Centre for Women and Development CWAD 5,94,400। Forum for Women Law and Development 1,75,680 रुपैयाँ। यी त प्रतिनिधि गैर सरकारी संस्था मात्र हुन्। यस्ता संघ संस्थाहरू सयौंका संख्यामा छन् अनि यिनीहरूले करोडौंको कारोबार गरेको समाज कल्याण परिषदको तथ्याङ्कबाट पुष्टि भइसकेको छ। यति धेरै रकम कहाँ जान्छ त अनि कसरी कागजमा बन्छ काम? यो प्रश्न अहिले धेरैले उठाउन थालेका छन्। समाज कल्याण परिषदबाट पैसा त जान्छ, तर कहाँ जान्छ त्यो पैसा, केमा खर्च हुन्छ, यसको अनुगमन तथा नियमन भने हुन सकेको छैन। त्यसैले पनि विनियोजित रकमको दुरुपयोग हुने सम्भावना बढी हुन्छ अनि कागजी काम गर्ने संस्थाहरू उत्साहित हुन्छन् भने वास्तविक काम गर्ने संस्थाहरू निरुत्साहित। महिलाका नाममा मात्रै भनेर छुट्टै कार्य नगरिने हुँदा कति रकम महिलाका नाममा गयो यकिन हुन नसकेको बताउँछन् समाज कल्याण परिषदका सदस्य सचिव।
त्यो महिला हिंसामै फोकस गरेर कुनै स्पेसलाइज संस्थाहरू छैन। इन्टिग्रेटेड प्रोग्राम हुन्छ, वुमेन सम्बन्धी हुन्छ, त्यसमा चाहिँ हेल्थ पनि जोड्या हुन्छ, एजुकेसन पनि जोड्या हुन्छ, चाइल्ड पनि जोड्या हुन्छ, त्यस कारणले विभिन्न कुराहरू आउँछ। तर खास गरेर यो के हो भने महिला हिंसालाई प्राथमिकता क्रममा राखेर हामीहरूले कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता देखेको छु मैले।
रकम विनियोजन हुने शीर्षक स्पष्ट नहुँदा पनि समस्या देखिएको छ। महिलाका नाममा खुलेका संघ संस्थाहरूले महिला, बालबालिका, स्वास्थ्य जस्ता अन्य खालका शीर्षकमा पनि काम गर्ने गर्दछन् अनि विनियोजित रकम केमा खर्च हुन्छ स्पष्ट हुँदैन। त्यसकारण विनियोजित रकम दुरुपयोगमा सहयोग पनि भइरहेको छ। कुन संस्था वास्तविक पीडितसम्म पुग्यो, यसको जवाब सायद थोरैले मात्र दिन सक्छन्। व्यवहारमा हेर्ने हो भने वास्तविक पीडितसम्म कमै मात्र संस्था पुगेका छन्, तर हामीले कागजमा हेर्ने हो भने सबै कार्यक्रम अनि सबै गैर सरकारी संस्थाहरू सफल देखिन्छन्। त्यसैले त समाज कल्याण परिषदका सदस्य सचिव महिला हिंसाको मुद्दालाई राष्ट्रिय योजनाहरूकै शीर्षकको रूपमा अघि बढाउनु पर्ने आवश्यकता देख्दछन्।
यसलाई हामीले पनि प्राथमिकता दिएर, किनभने अहिलेको सेन्ससले पनि 52% जति महिला हाम्रो जनसङ्ख्या पनि देखाएको छ। त्यस कारणले यसलाई प्राथमिकता क्रममा वास्तवमा यो हिंसाको जुन घटनाहरू दिनादिन बढ्दै गइरहेछ त्यसलाई न्यून कसरी गर्ने, हैन, त्यसलाई नियन्त्रण कसरी गर्ने, त्यो सम्बन्धमा पनि हाम्रो यो छलफलको विषय भएको छ र हामीले बोर्डमा पनि यो ठुलै मतलब यसलाई मुद्दै बनाएर हामी छलफल गरिरहेछौँ। र यो हिंसा सम्बन्धी जति पनि महिला अधिकारवादी संस्थाहरू छ त्यसलाई एउटा पार्ट, एउटा प्रोग्राम, एउटा कम्पोनेन्ट चाहिँ यो महिला हिंसा सम्बन्धी राख्नु भनेर हाम्रो बोर्डको पनि त्यस्तो भिजन आइरहेछ कि र हामी यसमा चाहिँ इम्प्लिमेन्टमा जान्छौँ।
हुन त भनाई र गराईमा एकरूपता नहुनु नेपाली संस्कार नै हो। यी सदस्य सचिवले भने जस्तै महिला हिंसालाई पनि राष्ट्रिय महत्व दिन सक्छ या सक्दैन भन्ने कुरामा पनि शंका नै उब्जन्छ। महिला हिंसालाई मनोविदहरूले भने अलि फरक रूपमा हेरेका छन्। उनीहरूले मानसिक रोगको पहिचान हुन नसक्नुको प्रतिबिम्बको रूपमा लिएका छन् महिला हिंसालाई।
विशेष गरी व्यक्तिहरू, कोही पनि व्यक्तिहरू अथवा समाजका व्यक्तिहरू भन्नु पर्यो कि परिवारका व्यक्तिहरू भन्नु पर्यो कि कोही पनि व्यक्तिहरू चाहिँ अलिकति मानसिक होइन स्थितिको बारेमा पनि विश्लेषण गर्न नसकेको हो कि अथवा अवेर हुन नसकेको हो कि भन्ने पनि लाग्छ कि कतिपय अवस्थामा चाहिँ अपराधीहरू चाहिँ पहिला पनि पहिचान गर्न सकिन्छ कि धेरै किसिमले चाहिँ पत्ता लगाउन चाहिँ सकिन्छ होइन, चिनिरहेको पनि हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब समाजले पनि त्यसलाई चाहिँ अलिकति हेर्ने तरिका जुन छ नि, को कस्तो व्यक्तिहरूबाट चाहिँ अपराध हुनसक्छ भन्ने कुराहरू त्यो निर्क्योलहरू गर्न नसकेको त्यो चाहिँ अवेरनेसको पाटो पनि हो जस्तो लाग्छ कि। जसले गर्दाखेरि म के भन्छु भने अलिकति मानसिक स्थितिको बारेमा के मनोसामाजिक विषयहरूलाई पनि मानिसहरूले चाहिँ अलिक बुझ्नु जरुरी हुन्छ कि भन्ने मलाई चाहिँ त्यो पनि लाग्छ होइन। जुन चाहिँ अब अपराध भन्ने बित्तिकै एकदम अपराध भइसके पछाडि मात्रै थाहा भएको स्थिति भइरहेछ क्या अहिले चाहिँ। तर अपराध हुनुभन्दा अगाडि पनि थाहा हुनको लागि र अपराध हुनबाट आफू बच्नको लागि पनि त्यो गर्न चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ।
सामाजिक संस्कारका कारण केही कानुनी प्रावधान अनि संरचना पनि दोषी छ महिला हिंसा बढ्नुमा। बलात्कारको उजुरीमा 35 दिनको हदम्यादको नियम अहिले चौतर्फी संशोधनको मागको दायरामा छ। यस्ता कानुनी प्रावधानले हिंसालाई प्रोत्साहन गरेको भन्दै संशोधनको माग गरिरहेका छन् अधिकार कर्मीहरू।
केही नीतिहरू त छन् होइन, केही कानुनहरू त छन् महिला हिंसा अन्त्यलाई सम्बोधन गर्ने कानुनहरू, तर त्यो कानुनहरूको पालना जुन हुन्छ नि, कार्यान्वयनको पाटो, त्यो पार्ट चाहिँ अलिकति दह्रो हुन सकिरहेको छैन। जस्तै अब अहिले यी तत्काल हामीले कानुन परिवर्तनको कुरा गर्न सक्दैनौँ। तत्काल हामीसँग जे कानुन छ त्यसलाई चाहिँ अगाडि लान सक्छौँ। जस्तै बलात्कारको कानुन भन्यौँ नि हामीले, बलात्कारको कानुन त परिवर्तन तत्काल त्यो उजुरीको हदम्याद बढाऊ भनेर सर्वोच्चले 2067 सालमा आदेश जारी गरेको छ। तर अहिले 69 सालमा आइसक्दाखेरि पनि त्यो परिवर्तनप्रति खासै पहल चाहिँ भएको छैन।
यो महिला हिंसालाई अन्त्य गर्नको लागि हाम्रो कानुनमा नै संशोधन हुनुपर्छ। जस्तै महिला विभेदकारी कानुन सबै खारेज गर्नुपर्छ भनिसक्यौँ र यसरी जुन बलात्कारको व्याख्या गरिएको छ कानुनमा त्यो पुगेको छैन। स्वतन्त्र न्यायालय हुनु पर्यो, जुरी सिस्टम हुनु पर्यो र घुम्ती कोर्ट भनेको हामीले जुरी सिस्टम स्पेसली यस्तै बलात्कारको मुद्दाहरूलाई ल्याएको। जुन जुरी सिस्टम भइसकेपछि त्यो जुरीहरू 50% महिला र 50% पुरुष राख्नुपर्छ भन्छौँ हामी। जुरीमा हुने महिला अधिकारकर्मी, महिला चिकित्सकहरू, उहाँहरू सबैले चाहिँ त्यो बलात्कार गरिएको महिलाको घटनाको प्रकृति अनुसारले कतिसम्मको घटना गरिएको छ भनेर उसलाई न्याय सम्पादनको लागि चाहिँ सिफारिस गरेको हुन्छ। र घुम्ती कोर्ट हामीले किन मागेको भने त्यो घुम्ती कोर्ट भइसकेपछि एक जहाँ घटना घटेको हो त्यहीँ गएर घुम्ती कोर्टले मतलब घुम्ती न्यायालयले न्याय दिन सक्नुपर्छ। एकातिर घटना भएको हुन्छ भने न्यायालय अर्कोतिर हुँदाखेरि त्यो घटनालाई चाहिँ त्यति राम्रोसँग एड्रेस गर्न सकिँदैन।
त्यो सिस्टममै सबै कुराहरू आएको भएदेखि चाहिँ सायद अपराधहरू अझ कम हुन्थ्यो होला होइन, हुँदै हुँदैन थियो भन्न त सकिँदैन, तर कमी आउँथ्यो होला। र अहिले अब दण्डहीनता पनि धेरै छ होइन, जसले गर्दाखेरि चाहिँ अपराधीहरू सजिलैसँग बाहिर आउन सकिरहेको अवस्था छ। कतिजना त अझ समातिएको पनि छैन, थाहा पाइएको पनि छैन, यस्तो स्थिति छ। मलाई लाग्छ यो सिस्टमभित्र हाम्रो नीति नियम जुन तपाईँले कानुनका कुराहरू गर्नुभयो होइन, यी सबै कुराहरूको धेरै कमजोरी पक्षहरू पनि छ जस्तो लाग्छ।
कानुनी अडचन भन्दा पनि सामाजिक संस्कार हिंसाको प्रमुख कारण बनेको छ नेपालमा। करोडौं देशी तथा विदेशी रकम खर्च गर्ने संघ संस्थाहरूले यसतर्फ ध्यान दिने कि?
हामीले एक पक्षीय रूपमा कुनै सूचना प्रवाह गर्न खोजेनौं। सम्बन्धित पक्षको धारणा बुझेका छौं। हिंसा पीडितले न न्याय पाएका छन् न त पीडकले कारवाही नै। महिला हक हितका लागि भनेर लागि परेका संघ संस्थाको काम औचित्यविहीन छ भन्ने आरोप चौतर्फी छ। घटना भएपछि 2-4 दिन विरोध गरे जस्तो गर्ने अनि के के नगरी भनेर प्रतिवेदन बनाएर डोनर फकाउने परिपाटीले महिला हिंसा रोकिन्न। देखाउने दाँत र चपाउने बङ्गारा फरक फरक भएका गैर सरकारी संस्थाहरूको करतुत केलाउन हामी निरन्तर लाग्नेछौँ। हवस् त, मिसन न्युज यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।